हिमाली क्षेत्रमा पुगेका पर्यटकहरूको हेलिकप्टर रेस्क्युको नाममा हुँदै आएको लुट र ठगीको अनुसन्धानलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अन्तिम चरणमा पुर्याएको छ। हिमाल आरोहण तथा पदयात्रामा गएका विदेशी पर्यटकहरूलाई बिरामीका नाममा नक्कली उद्धार गरेर ठूलो रकम असुल गर्ने तीनवटा उद्धार कम्पनीबाट सुरु भएको अनुसन्धानले यो धन्दामा ठूलै सङ्गठित गिरोह रहेको खुलाएको छ। Mountain Rescue Services, Nepal Charter Service र एभरेस्ट एक्सपिरियन्सका सञ्चालकसहित 6 जनालाई पक्राउ गरेर सुरु गरिएको अनुसन्धानमा अस्पताल समेत मुछिएका छन्। उद्धार गरेर ल्याइएका पर्यटकहरूका लागि उच्च शुल्क असुल गरेर चिकित्सकहरूको समेत नक्कली हस्ताक्षर गराएको देखिएपछि काठमाडौँको सिद्धि अस्पतालका सञ्चालक डाक्टर ग्रेवाण तिमल्सिना पक्राउ परिसकेका छन् भने इरा अस्पताल र स्वाकन अस्पताल पनि नक्कली उद्धारको सञ्जालमा संलग्न रहेको खुलेको छ। यी अस्पतालका सञ्चालकहरू भने फरार छन्। उद्धारकर्ताले ल्याइएका अधिकांश बिरामी यिनै अस्पतालहरूमा पुर्याउने गरेको पनि खुलेको छ। यिनीहरूले पैसा बुझाइसकेका पर्यटकलाई उपचार नगरी बाहिर जान दिने गरेका थिए भने पैसा बुझाउन नसकेकाहरूका लागि भित्रै राख्ने गरेको अनुसन्धानबाट खुलेको छ। बीमा कम्पनीले उपचारमा आशंका गरेर बिरामी देखाउन भन्दा विभिन्न बहाना गर्ने र बिरामी भेट्न नदिने गरेको पनि खुलासा भएको छ। कतिसम्म भने बीमा दाबीका लागि उपचार गर्ने भनिएको चिकित्सकको हस्ताक्षर समेत नक्कली भएको खुलेको छ। एउटै हेलिकप्टरमा उद्धार गरेर ल्याइएका 5 जना पर्यटकहरूको फरक फरक उद्धार र उपचार गरेको भन्दै माउन्टेन रेस्क्यु सर्भिसेसले मात्रै सन् 2022 देखि यता 1248 जना विदेशी पर्यटकको उद्धार गरेकोमा 171 जनाको नक्कली देखिएको छ, जसबाट माउन्टेन रेस्क्युले 1 अर्बभन्दा बढी बीमा दावी गरेको छ। त्यस्तै नेपाल चार्टर सर्भिस नक्कली उद्धार गर्ने अर्को कम्पनी हो, जसका सञ्चालक रविन्द्र अधिकारी पक्राउ र म्यानेजर विवेकराज थपलिया पनि हिरासतमा छन्। नेपाल चार्टर सर्भिसले पनि 3 वर्षमा 471 उद्धार गरेकोमा 75 उद्धार एउटै अस्पतालमा लगेर बीमा असुल गरेको खुलेको छ। यस्तै ट्रेकिङ कम्पनी र हेलिकप्टर सञ्चालक तथा नागरिक उड्डयन प्राधिकरणबाट उद्धारको विवरण उपलब्ध नगराउन बिचौलियाको भूमिका खेलेका सहित थप 4 जना पनि पक्राउ परेका छन्। Panorama trekking company, Himalayan adventure and एक्सपेडिसनका सञ्चालक पक्राउ परिसकेका छन् भने Nepal trek adventure and expedition सहित अन्य ट्रेकिङ कम्पनीमाथि अनुसन्धान भइरहेको पनि सञ्चालकहरू फरार छन्। सीआईबीले नागरिक उड्डयन प्राधिकरणसँग उद्धारका लागि उडेका हेलिकप्टरको विवरण मागेको थियो, तर हवाई विज्ञका रूपमा काम गरेका राजेन्द्र बहादुर सिंहले प्राधिकरणमा दबाब दिएर आफूसँग उद्धार गरेको नभई हेलिकप्टर उडानको मात्रै सङ्ख्या हुने पत्र सीआईबीमा पठाएका थिए। अनुसन्धानलाई प्रभावित पारेको प्रमाण भेटिएपछि सिंह पनि पक्राउ परिसकेका छन्। नक्कली उद्धारमा परेका कम्तीमा 5 जना विदेशीले दिएको जाहेरीसँगै उनीहरूले दिएको बिललाई प्रमुख प्रमाण मानिएको छ। एउटै कम्पनीले 3 अर्बसम्म असुल गरेको देखिएको सीआईबीको दावी छ। 10 जनालाई हिरासतमा राखेर अनुसन्धान अन्तिम चरणमा पुर्याएको सीआईबीले हेलिकप्टर सञ्चालकदेखि अस्पताल सञ्चालक र ट्रेकिङ कम्पनीसम्म गरेर 30 जनाभन्दा बढी विरुद्धका लागि मुद्दा सिफारिस गर्ने तयारी गरेको छ। पर्यटक क्षेत्रलाई अन्तर्राष्ट्रिय रूपमै बदनाम गराउनेहरूलाई राष्ट्रहित विपरीतको कसुर, ठगी, सङ्गठित अपराध र लिखित कृत्य सम्बन्धी मुद्दा चलाउनका लागि सिफारिस गरिने भएको छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।